Hello guys, welcome to my channel blog. आज चाहिँ हल्का पानी परिरहेछ होइन, हल्का पानी परेर चाहिँ एकदम यो माहौल चाहिँ एकदम चिसो चिसो मौसम बढिरहेछ। अनि आज हामी माहौल चिसो भएको बेलामा सब्जी किन्न जानेछौँ भाइहरूसँग।
चिसो भएको।
घरमा चाहिँ सबै कुराहरू चाहिँ सकिएपछि हप्ता हप्तामा सपिङ गर्न जानेछौँ। अब यस्तै छ यहाँको चाहिँ परदेशी जीवन, के गर्ने गाह्रो छ। नेपालमा चाहिँ के अरे एउटा साग नकिनेको मान्छेहरू यहाँ चाहिँ गएर चाहिँ अब यहाँ दिनदिनै चाहिँ खरिद गर्नु परिरहेछ। मान्छेलाई परिआएपछि जे पनि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब यहाँनिर
काठमाडौँमा नि उमारी रहेछ कि तरकारी दाइ।
हो र।
होइन तपाईँले चाहिँ अनि साग नकिने भन्नुहुन्छ।
ए नकिनेको भनेर नि किन नगएको भनेपछि
किन्नु पर्दैन थियो, हाम्रो त आफ्नै हुन्थ्यो।
गलेश्वर काठमाडौँ हो र नि। काठमाडौँमा त साग होइन
काठमाडौँ जतिकै त हुन्थ्यो। साग किन्नु
त्यही भएर के कस्तो छ है तपाईँहरूलाई म देखाउँछु आज। सब्जीहरू फेरि महँगो छ हौ, यहाँ खानै सकिँदैन यार। पैसा कमाइ थोरै, खर्च बढी छ कि के गर्ने, गाह्रो छ हजुर।
जस्तो हुन्छ।
यस्तै छ
जस्तो केही नबोकेर
अहिलेको चाहिँ नजारा है।
छ हेर सबै। अनि त्यसले फेरि त्यो उ गरिदिउँ भने क्या एक घन्टा 2 घन्टा जति लाग्छ क्या त्यहाँ।
कस्तो हल्लिन्छ यार।
लापरवाही
सर्टकट एकदम सस्तो सब्जी पसलमा जानेछौँ हामी है। अब बनिरहनु होला। अब एकैचोटि सब्जी पसल पुगेपछि अहिले गाइस सबै यहाँ अटोमेटिक हुन्छ है गाइस।
गुरुङतिर
यसरी हाम्रो मार्केट चाहिँ यही हो।
क्रिसमस आयो र
आयो त नि अब डिसेम्बर भने। यो हाम्रो मार्केट चाहिँ यही चाहिँ सस्तो बजार हो यो चाहिँ,
लुगा किने
मारुहाची भन्ने।
के दिन त्यही सोचिरहेको लुगा भन्दा नि
अलि राम्रो वाला किने
साइज थाहा छैन, यत्रो त छ यहाँ के लुगा
यस्तो छ है गाइस अहिलेको चाहिँ हाम्रो माहौलहरू भयो छ यहाँ।
हेरेर पनि
यहाँ नेपाली बहिनीहरू हुँदो रहेछ, सब्जी पसल यसरी राखेको हुन्छ यहाँ सरारासँगले। के
मिठो थियो है।
नेपाली हो? ए ल welcome छ। कहाँ कहाँ चाहिँ भएको त उता कहाँ भएको त नि, झन् यसो सोध्नु सोध्नुपर्छ यार केटा
नेपाली 2-3 लाख छन् दाइ, 3 लाख त कहाँ बोल्नु भने
यार।
शाखा त्यहाँ
है यहाँ चाहिँ फेरि पाकिस्तानी हो कि के हो,
के यहाँ
कस्तो हुन्छ
बङ्गलादेशीहरू
उ गर्नु न, फुड भ्लगिङ गर्नु न यता
खाना
के गर्नु यार,
भैयाकोमा
खाएर हेर्नुपर्ने रहेछ यो बङ्गालीहरूको कस्तो रहेछ।
एक दिन गर्नुपर्छ साँच्ची यार। कहाँबाट के हो सब इन्टरभ्यू लिनुपर्छ।
म भाइरल गरिदिनु भयो यार।
तर यिनीहरूले धेरै मिठो बनाउँछ अरे त बिरयानी।
अनि यिनीहरूको त यिनीहरूको राष्ट्रिय खाना बिरयानी हो त नि।
यहाँ पनि फेरि सब खुलेछ त, यहाँ चाहिँ अहिले महँगो होला।
यो त पहिल्यै थियो नि,
त्यो सस्तो एउटा एउटा देखाएर
यो भियतनामी हो, भियतनामी हो क्या यो। यस्तो छ अहिलेको माहौल नै।
सर त्यहाँ उसमा होइन, त्यो एउटा खासकाना बिचमा एउटा के पसल छ अरे,
ऊ भाइमा पामा सुपामा
खासकाना बिचमा एउटा पसल
100 रुपियाँमा
पाँचवटा रहेछ, एकछिन किन्नु पर्ला।
तिनवटा चाहिँ पाइरहेको छ बनाना।
अहिले चारवटा छ, पाँचवटा
हो।
यत्रो यत्रो।
यहाँ सस्तो रहेछ त यार, 300-400 रुपियाँ।
यहाँ स्याउ पनि सस्तो रहेछ।
नास्पति कत्रो हो, 300 लिँदो रहेछ।
नास्पतिको
नस्पाती होइन यो, यसलाई के भन्छ त यो?
हो
अर्कै हो, नस्पाती होइन यो, भित्र रातो हुन्छ, अमिलोवाला हुन्छ, रातो हुन्छ।
यो अमिलोवाला है, गेडा गेडा हुन्छ,
यो के भन्छ यसलाई? फणिल होइन, फणिल होइन, बडार बडार बडार, सो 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 बडार बडार,
बढाएर भन्छ हामीले त। त्यही हो, नास्पति जस्तै देखिएको छ तर
त्यही हो, त्यही हो, बडार हो। खतरा मिठो हुन्छ नि,
यो रातो हुन्छ है पाकेपछि,
पाकेपछि त झन् मिठो हुन्छ।
तराईतिर हुँदैन भने त।
महँगो छ हजुर, महँगो छ।
मलतिर हुन्छ।
यो बेद हो, हलुवा बेद,
700
एउटाको 138। ल मन पर्नुपर्छ पर्दैन।
किन
ओ यो रहेछ यार, यो गाँजा, यो गाँजा चाहिँ दामी हुन्छ है केटा यार।
जस्तो छ
गाजलु भाका तिम्रो आँखा मायाको आँखा। गाँजा चाहिँ बोक्ने हो गाँजा चाहिँ। आलु कस्तो महँगो भएको यार काशी।
280 हो त।
आलु महँगो भयो आलु।
आलु महँगो भयो गाइज।
अब त पुरानो आलु सानो सानो।
पुरानो सानो सानो आलु मात्रै
कति हाल्यो? 1 2 3 4 5 6वटा हाल्यो। महँगो हुन्छ होला। 8
हाल न, हाल, महँगो हुन्छ आलु। 10 हाल, 10वटा।
घन्टा खाने हो।
कति भयो? 10वटा भयो।
11वटा होला।
प्याज पनि हाल, प्याज सक्नु लागेको छ है, एउटा हाल्छ हौ। उ चाहिँ ए हाल्यो, भयो हाल्यो।
प्याज 1 2 3 4 तिनवटा छ प्याज त।
एउटा भेन्डाको 200 रुपियाँ, यत्रो भेन्डाको यार।
के हो यो साग?
खै के हो यो? खाने हो, ट्राई गर्ने हो?
तितो हुने होला कि चम्सुर त होइन।
कहाँ तितो, कहाँ तितो हुन्छ, साग पनि तितो हुन्छ। यस्तो छ है गाइस हाम्रो सब्जी पसल।
दाइ
ओ
कहाँ त यहाँ रहेछ नि त मरम।
के हो
उज्जवलको
के भन्छ?
यसरी बोक त देखाउन एकचोटि। अलि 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 यसरी उठाउ न सिधा।
थम्नेल हो।
ल बोक न।
केल्ला खाएका केल्ला भन्छ नि।
158मा सागहरू है यस्तो छ।
मेरा नाम है के हथेला खाएका केल्ला भन्छ।
तिम्रो ल यो चाहिँ नस्पति है, 800 रुपियाँको एउटा।
साग त यसपालि किन्न सक्दैन।
यो दुइटा रहेछ।
आम्मामा यो त कस्तो नठुलो अम्बो जस्तो।
रबेल पिँडालु, पिँडालु 158मा
त्यो एउटा यादव भन्नेले त यो ल्याएर बनाउँछ क्यारे, कसरी बनाउँछ?
एउटा बगा। उसिनेर खाने दामी हुन्छ नि भाइ यो यार। उसिनेर खाने, सब्जी खाने अनेक हुन्छ नि।
198 रु हालौँ, कुन चाहिँ हालौँ?
हाल एउटा, दुई नै हाल एउटा। मेवा यहाँ फर्स्ट टाइम देखेँ यार।
मेवा रहेछ।
एउटा बन्दाको 400 रुपियाँ छ रेट त हेर्नुहोस्। आधीको 298 पनि हुन्छ।
बन्दा त त्यता पिस्नु भएर खाँदैन।
बन्दाकोपी यो चाहिँ के रहेछ यो चाहिँ, यो भाइ?
आठ जस्तो छ त्यो तेमलको। हाल न, लाने हाल त।
यो चाहिँ के भन्नु छ भने चाहिँ होइन, कोलाको बुङको उयो जस्तो छ।
ल ए आम फोन लाउ उठाइदिउ भयो धर्ती उठाइहाल्यो। ल आम फोन उठाइदिए कि।
4 पिस उसकोमा 88 रुपियाँ, 298।
ल ल धर्ती लालुमा खुब
यतिकै हाल्ने फुकुरो दिन्थ्यो त होइन मलाई।
आदिजी।
यसलाई फुकुरो दिन्थ्यो होइन कता?
ल
कति महँगो फुकुओकामा त लास्टै सस्तो ब्रोकाउली यार।
सब महँगो छ यहाँनिर।
ब्रोकाउली त यत्तिकै लाने हो र यो? मैले त यत्तिकै हालेको।
के भन्छ अब, छैन अरू। त्यो पनि मुनि आइससँग राखेको रहेछ, आइसै आइस हो त्यो पनि यस्तो हुँदो रहेछ त्यो सुठुनी।
ए
छैन। सागहरू एउटा दुइटा ल्याउनु पर्ला।
यहाँ सस्तो रहेछ त झन्। के हो?
ओढ्ने
मिचु
ए मिचु हो।
558मा यो चाहिँ सस्तो छ है केटा। लसुन चाहिँ सस्तो भएछ अहिले। ल यसो भयो भने बढिसकेको छ यार, 180 पुगिसकेको छ स्याउकोमा। एउटा हालौँ न यार। एउटा हालिदिउँ क्याप्सिकम। एकछिन एकछिन, सारा ठाउँ यत्रो छ यार, ठुक्किहाल्छ यार। के अरे ल्याऊ ल्याऊ। यो एकदम सस्तो छ तरकारी बजार, यो सस्तो हो यो चाहिँ। अरूतिर पनि छ, अरू चाहिँ महँगो पर्छ है सुर्पातिर। यो चाहिँ एकदम सस्तो हो यो चाहिँ फेरि।
कति महँगो भएको छ।
हाल एउटा एउटा धेरै होइन।
कुन कुन मिठो छ बरु?
तान तान।
कतिवटा हाल्नु? दुईवटा हालौँ।
220 सकिन्छ।
कति महँगो, उता सस्तो होला। चटपटी बनाउनु पर्ने अरू तल तल गाजर हाल्नु भयो।
अँ ल मासुहरू यस्तरी हुन्छ है गाइस। सबै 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 महँगी छ, के गर्नु गाह्रो छ। सबै कुराहरू सस्तो यहाँ मासुको दाममा आउँछ चाहिँ तरकारीहरू छ है। के गर्ने, 600 रुपियाँ मासु यो है, 300 रुपियाँ, 800 यो गाह्रो छ हजुर। 220 किमा 925 यो सुँगुरको।
माइलोमा कति सस्तो हुन्छ आउँछ।
वर्षमा सारा चारचोटि दाम बढ्छ यार जापानमा। नेपाललाई टप्ने रहेछ साह्रै प्रायः बढ्नुमा। यतिको 1200 अरे यार, यो के खालको महँगो हो आमा।
के थिएन भाइ?
खै यहाँको लोकल होला नि,
खै बरु भेटेका
उतो त्यही तरकारीमा हाल्ने हुन्छ।
हुन्छ, त्यही हाल्ने त्यो
भइहाल्छ नि।
होइन, त्यो के वाला त्यो अर्कैवाला।
होइन त्यही हो।
रौँ हालिदिनु अर्कै लगाउँला है हामी।
500 रुपियाँ राखेर चाहिँ है यो यहाँको चाहिँ लोकल मोमो। हातै दुख्यो यार, हातै खरानी भयो यार सामान बोक्दा बोक्दा। ल गाइस, त्यस्तो हाम्रो मार्केट चाहिँ हेर्न सक्नुहुन्छ। उखाने एकदम
कतिवटा मागाउँ खोकेर?
दुइटा माग न, त्यहाँ चाहिहाल्छ है।
ए खोकेर नि हो के जाने 4000।
याद आउँछ तिम्रो बिल चाहिँ यहाँ गाइस यसरी बिल चाहिँ आइरहेको छ यहाँ। अघि म त्यो
छ र तपाईँसँग?
छ नि यहाँ पैसा त भयो।
नभनिदिनु यो जसलाई मागेर ल्याएको थिएँ।
10,000 चाहिँ दिएँ गाइस है मैले।
त्यहाँ पनि एकै मान रहेछ।
बिल यसरी चाहिँ अन्त はいはいはい、ありがとうございます。यस्तो छ गाइस है। अब यो त्यो हाल त त्यो यो यस्तो चाहिँ एउटामा हाल न, त्यो हाल हो। हटेन अझै सागलाई त हट्यो नि त, सागलाई त यसलाई फेरि माग्नुपर्छ क्या हो। त्यस्तो भयो गाइस, गाह्रो छ यार। ए ल लाग्यो, अब भारी पुग्यो। यस्तो छ यार, यो गाह्रो छ गाइस, अन्त गरम छैन यार। यस्तो भयो गाइस सब्जी पसल हो के अरे।
यहाँ रहेछ हाल्नु। प्लास्टिकको रुमाल रहेछ, म अघि उता खोजेर बसेको क्या ब्रो भण्डारमा।
ए म चाहिँ यहाँ एउटा उयो लाउने गुडीहरू राम्रो रहेछ यार, यो चाहिँ लानु पर्ला जस्तो यार, यो चाहिँ लानु पर्यो। नसालु भाका तिम्रो हेरिरहन देऊ मलाई। दुई प्रकारको लाने भयो मैले यो चाहिँ।
はい、
はい
736円です。
はい
はい、1000円お預かりしますね。
袋に1枚お願いします。はい、すみません。
あ、そうです。そしたら、はい。じゃ、とりあえずこちらから、じゃあちょっと10円、3円なので、3円お預かりしていいですか？
はいはい、大丈夫。はい
はい。待ってくださいね。今から行きます。レジ袋で3円。
はい。
配達終わりで。あ、はい、わかりました。はい、ありがとうございます。
ए झराउँछ यार यो खुद्रा खुद्री पनि यार।
レシートのお返しです。
はい、ありがとうございます。
ありがとうございました。
के के हुन्छ यार। ल गाइस है, अब यो सब्जी किन्यौँ, यसरी मान्छेहरू एड गर्न बसिरहेको हुन्छ। यो लुगा बहिनीहरू सामान चाहिँ यस्तो भयो है, हात चुट्ला जस्तो हुन्छ यार, के गर्ने गाह्रो छ। नेपालको चिया पसल है यो चाहिँ, लसुन किराना पसल, च्यासी कपडा पसल, भाँडाकुँडा, मास्क साक्स, तरकारी सब पाउँछ यहाँ।
सबै त्यहाँ जाँदो रहेछ, सस्तो छ कि
खुद्रा खुद्रा
खुद्रा यो पुरै चाहिँ नेपालकोमा भन्दा कम छैन नि
हलुवा बेच्दै यो यहाँ किनेको त मिठो हुन्छ। अस्ति त्यो जङ्गलको टिपेर नपाएको खाएर मुख बिग्रेको त्यो घुम्न जाने ठाउँमा।
है। बब्बाल पाउँछ तर महँगो छ क्या यो फेरि। यहाँ हेर्नुहोस् चाहिँ कति छ, 55,000, 38,000, 82, 22, 11, एकदम महँगो क्या यहाँ, सकिँदैन यार लाउनु। सुटकेस चाहिँ 55,000 योसँग लगाएपछि अनि हो त, हात चुट्ला जस्तो भइसक्यो, के गर्ने।
मेन मारुवा चाहिँ सुन्तला सुन्तला छ, स्याउ नै स्याउ। ओ यहाँ चाहिँ ठिक छ क्या स्याउ त यार। हेरिरहन देऊ मलाई।
कहाँ राख्नु चाहिँ कहाँ हुन्छ ल?
ल अब यहाँ फेरि हुन्छ सब्जी किनमेलको कुरा होइन गाइज। अर्को किन्नतर्फ लाग्यौँ हामी।
लानु भन्नु त।
के के लाने?
हिँड न अब के के हुन्छ
तेल लिएर माथिबाट।
माथि यहाँ हुन्छ तेल त, कहाँ माथि हुन्छ?
माथि हो। ए
यहीँ होला नि तेल त,
तेल माथि हो
कि माथि हो र तेल?
माथि नै हो। त्यो माथिबाट
हिँड हिँड त, हिँड त। यही त हो नि यहाँको। फेरि जानेछौँ अर्को पसलमा माथि, एउटै हो त भने चाहिँ यहाँको एउटै, तर माथि र मुनिको फरक फरक हुन्छ। यहाँ माथि चाहिँ बेभरेजको आइटमहरू पाउँछ यहाँ चाहिँ विशेष गरी चाहिँ।
होइन त यो त यो चाहिँ
अनि यहाँ अब यस्तो छ अहिलेको माहौल चाहिँ गाइजहरू। बिरु सस्तो छ यहाँ, सबैभन्दा सस्तो भनेको नि जापानमा रक्सी। तपाईँहरू रक्सीको पाराखी हुनुहुन्छ भने चाहिँ एकदम सस्तो छ, अरू सब महँगो छ, यहाँ रक्सी चाहिँ सस्तो छ। यहाँ ए सस्तो तेल त 200मा यस्तो धेरै धेरै ल 798,
के किलो रहेछ त? 1500 रहेछ जम्मा। फेरि कति धेरै देखेन।
डेढ किलो हो नि त, 328 ठिकै होला नि। अहिले सेलमा छैन रहेछ, एउटै हो क्या तर 448 रुपियाँ जम्मा।
झन् यो 900 छ नि दाइ।
त्यो कमा यही हो, यो सेलमा राखेँ।
यो त छैन रहेछ। यो त 1000 रहेछ पुरा।
त्यो बोका
दुइटा हालौँ,
हाल हाल।
घरमा एउटै छैन होला।
अरू के अब
ऊ यहाँ झन् सस्तो त्यो चाहिँ कस्तो
त्यो बोका एउटा ट्राई गरौँ न, ल बोका त्यो पनि एउटा ट्राई गरौँ त,
यसो
सब ट्राई गर्नुहोस्।
अब यो अन्डा लाने कि नलाने?
अन्डा अन्डा त मुनिबाट जाउँ न।
अन्डा
ल है साथी, यस्तो छ हाम्रो चाहिँ सपिङ किनमेल है। यहाँ सब पास्ताको ससहरू रहेछ,
रामेन चाहिँ खानुहुन्न तपाईँ?
खाँदैन म यस्तो,
पिरो भएर यो त
कहाँ यस्तो खाँदैन।
यहाँ चाहिँ सब यो खाना आइटमहरू, पाकेको खानाहरू, तताउने खाना सबै पाउँछ यहाँ चाहिँ, सबै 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 पाउँछ। खानेकुराहरू यस्तो छ। 498 मासु सासु जे मासु के के मिक्स गरेर हालेको हुन्छ, यस्तै यस्तै त्यो बनाएको हुन्छ। यो माटोको आइटमहरू सबै हुन्छ, सबै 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 ससेसहरू यस्तै हुन्छ।
अन्डा पनि के लानु हो, महँगो पो भएछ।
200।
10 थियो अहिले त हेरौँ, एउटा मात्र लगाउँ है।
कहिलेसम्म डेट छ? 25सम्म छ होइन? एउटा बोक। भाउ बढ्यो, भाउ बढेछ।
अचार खाने
खै के गर्ने मासु लाने भने लैजाउँ।
के आलु लगाउनु
घिउ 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 लाने हो? घिउ
कहाँ छ महँगो
मगाउनु त भइहाल्छ नि भाइ। घिउ निको पनि मगाउनु भयो के हुन्छ यहाँनिर? यता होला नि। आमामामा, 1300 1300।
यसो पकाएर खाने। यो आलु कुखुराको मासु त कहिले नि किन्नु त्यो नमिठो त्यो लगाउनु
त्यो बोकाउनु त एउटा। के हो यस्तो यो?
लाने हो र त्यो भिन्डो आन्द्रा
कुन त्यसो त म खाँदैन, तिमी खान्छौ भने लैजाऊ। यस्तो यो मलाई यो मोटो पऱ्यो यताउति यो खाना खाना त्यस्तो छ, म खाँदिनँ भाइ।
हो, चिकनै लाने हो एउटा।
तिमी खाने भने लैजाऊ। चिकन बोकेर आयो नि त, बोकेर आयो। सब यो मासुको आइटम आउँछ यो चाहिँ। यो चाहिँ सब यसरी किमाहरू पनि बनाएर आएको हुन्छ है, सबै सबै ससेसहरूदेखि लिएर सबै त्यो मासुको आइटममै गएको मासुको आइटमहरू हो है। के हो उताको यो त राम्रो हो यो पनि। कुखुराको सब सब लेग पिसहरू सब। यो चाहिँ पाकेको आइटमहरू फेरि यो तताउने खाने यस्तो छ है गाइज। यहाँको नजाराहरू चाहिँ यस्तो छ है। यहाँ सब यसरी बनाएर आउँछ मिक्स भएर पास्ता सास्ता के केहरू अनि बेन्तोहरू हो, भातहरू हुन्छ गाइज। सपिङ सक्यो, अब यहाँनिर यसरी पेमेन्ट गर्नुपर्ने हुन्छ है त। के हो हाम्रो पालो आएछ है। यो चाहिँ पोइन्ट कार्ड हो है। 2400 भइसक्यो यार।
आलु सस्तो रहेछ भन्नु।
है पोइन्ट कार्डमा हालिमास। हेर्नुहोस् गाइस, सामान यति भयो है। गाह्रो छ, कसरी जाने हो यार। अब लाग्यो यस्तरी बोकेको सामान चाहिँ मैले गाह्रो छ। कहाँ गयो भाइ? अगाडि गइसक्यो? कहाँ गयो केटाहरू यार? है अगाडि गइसकेको छ यार। के खाले भन्नुहुन्छ ल लास्ट चाहिँ यार। कोही मासला
मेरो त गएकोमै छ साइकल।
साइकल भएको छ भनेर
त्यस्तो त होइन हो।
यस्तो छ गाई चाहिँ अब
साइकलमा झ्याउ कसरी डुहाएर हिँड्नु कि के गर्नु?
डराएर हिँड्नु भाइ, सजिलो हुँदैन हातमा बोक्नु भन्दा यार।
खै गोले सरले यार
हातलाई चाहिँ ज्यानलाई त प्रेसर दिनुभन्दा बरु
टोकरी, गोले सरको टोकरी फेरि
माथि होइन त्यस्तो
पाँच मान जाएगा।
5 मानको हो।
माथि आउँदा ऊ हुन्छ के अरे चलाउन गाह्रो हुन्छ, तल जाँदा फेरि ब्रेक समात्दा सक्दैन।
यस्तो छ गाई चाहिँ सामान यो छ तरिका। अब सामानमा गाह्रो छ
मेरो त फेरि साइकलमा ब्रेक पनि छैन।
अब कहाँ यत्रो यो एउटा मात्रै
लास्टै, यस्तरी छ बोकाइ है, गाह्रो छ, के गर्ने, खानै पर्यो।
मेरो आयो भने
यही पाइप पेटको लागि यसरी चाहिँ केटाहरू यहाँ बोकिरहेको छ।
म त म्यागमा त साइकल
म कहिले यस्तो तरकारी किन्न आउने मान्छे, जहिले ताजा खाने फ्रेस खाने मान्छे, अब आफै मारेर खाने मान्छे यहाँ तरकारी किन्नु पऱ्यो।
कहाँ अब गाउँमा हुन्छ भाइ, आफ्नो घर जस्तो कहाँ हुन्छ, परदेश भएपछि यस्तै हो नि।
होइन होइन, जहिले पनि म बिहान किन्यो बेलुका खाँदिनँ नि त।
ए छैन, अब सबै कहाँ एक ठाउँ हुन्छ त अब।
मासु पनि आफै मारेर हो, अहिले भर्खर काटेर भर्खर खाने हो यो।
त्यो त आफ्नै गाई त।
ल गाई यो चाहिँ 10,000को सामान यति है,
तेरा घर जाइँगा
10,000को सामान हो है साथीहरू।
10,000 भयो।
भए त नि अब अनि 10,000को सामान खुलिसक्यो अब।
तिन तिन छ, तिम्रो गर्दा त भइगयो होला।
एक मान्छे
तिम्रो गर्दा चाहिँ
मेरो
उतै 3000 गएको थियो, यता पनि 2400 भन्दा बढी त उठिसकेको थियो नि।
सकेन भने
त्यसो है ल साथीहरू, अब रुम पुगेर एकैचोटि अब यो यस्तै हो।
जस्तो हो
200को
कम 200।
तर हप्तामा ओइ
यसो एकैछिन कस्तो आउँछ यतापट्टि ए नआउँदो रहेछ यार। है यस्तो छ है साथीहरू, भारी बोकेर हिँडेर परिरहेछ
कहाँ खा त त्यहाँ देखा
अहिले त थाहा छैन त, पछि पछि पनि नखाने नि त।
यहाँ, हात चुट्टला जस्तो हुन्छ यार, के गर्ने गाह्रो छ।
फेरि रोकालाई भनिदिन्छु भने रोका पनि खाँदो रहेछ, दुईजनै मिल्छ।
के खाँदो रहेछ अरे? के खाँदो रहेछ?
ल नजान न भाइ यार सामान।
बियर
ए यस्तो छ है साथीहरू, गाह्रो छ। आइ हात गल्यो यार, हात त आम्मामामामामा यस्तो बनाइन्छ यार।
केटीहरूले एउटा त खास खायो तिनजनाले, दिपेशले एउटा आधी खायो होला।
प्रायःले खान्छ हौ त्यो, के त सबले खान्छ नि यार। मान्छे यार पैसा जस्तो कुरा यहाँ दिन्छ यार मान्छेले यार।
एउटा छ झन् यत्रो त्यो देखाएको थियो नि मैले, जिउ यत्रो भएको तिनवटा सक्छु म, तिनवटा अब केही न केही यत्रो जिउ छ बिचरा, त्यसलाई त लाग्छ होला।
ए अहिले हामी
हामी चाहिँ
जिउले छैन भने
विश्राममा छौँ गाई चाहिँ, विश्राम हो यो, विश्रामको समय,
अनि जिउ ठुलो मान्छेलाई पनि धेरै लाग्दैन, थोरै मान्छेलाई यत्रो सानो छ।
साँझ परिसकेको छ। अहिले हामी चाहिँ एकदम विश्राममा छौँ। ओइ एक्सिडेन्ट हुन्छ फेरि, एक्सिडेन्ट। ल लागौँ अब रुमतिरै, सकिँदैन यार। त्यो सामान चाहिँ आइपुग्यो रुममा, अब
अलि अलि एउटा मात्रै आएको हो।
यस्तो गर्छु अन्त अब रेस्ट टाइम हो है। आजको यस्तै भयो ब्लग। लगै साँझको सानो छोटो ब्लग यही हो, सब्जी तरकारी किनेर आएको है, यस्तै भयो। के कसो छ हेरिदिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, फुल वाच गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला है भन्दै तबसम्मलाई बिदा दिनुहोस्।